सरकारले काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासी बस्ती खाली गराएपछि सुनसरीमा पनि के होला भनेर सर्वत्र चासो र चिन्ता बढेको छ।
सुनसरीमा 42,000 घर परिवार सुकुम्बासी रहेका छन्। सबभन्दा बढी सुकुम्बासी धरान उपमहानगरपालिकामा रहेका छन्। धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा 14,791 घर परिवार सुकुम्बासी रहेका छन्। उनीहरू अधिकांश सेउती, सर्दु र सेरा खोलाको किनारमा वर्षौंदेखि बसिरहेका छन्। देशका विभिन्न ठाउँमा सुकुम्बासी बस्तीमा डोजर चलाएपछि त्रसित बनेका धरानका सुकुम्बासीहरूले कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगालाई भेटेर स्थानीय सरकारका योजनाबारे बुझेका छन्। कार्यवाहक नगर प्रमुख बेगाले अहिले नै बस्ती खाली गर्ने कुनै योजना नरहेको भन्दै ढुक्क हुन आग्रह गरेका छन्।
तपाईँले ज्ञापन पत्र लिएर आउनुभएको छ। म सङ्घीय सरकारमाथि म प्रश्न उठाउँदिनँ, मेरो कुनै प्रश्न पनि छैन उहाँले कुन योजना कुन के के गरेर गर्नुभयो। तर धरान उपमहानगरपालिकामा म नगरको कार्यवाहक प्रमुख भइन्जेल यहाँ डोजर कुदाउनु दिँदिनँ, कुदाउँदिनँ, यति चाहिँ हो।
सुनसरीमा धरानपछि इटरीमा 10,000 घर परिवार सुकुम्बासी छन्। इनरुवा, बरा क्षेत्र, दुहबी, रामधुनी नगरपालिका तथा कोशी र बर्जु गाउँपालिका लगायतका स्थानीय तहमा पनि सुकुम्बासी घर परिवार रहेका छन्। उनीहरू विभिन्न खोला किनार, वन, धार्मिक तथा गुठी क्षेत्रको जग्गा अतिक्रमण गरी बसेका छन्।
अहिले म झापा क्षेत्र नम्बर 5 को यो सुकुम्बासी बस्तीमा छु। यस क्षेत्रबाट निर्वाचित भएर जानुभएका प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी व्यवस्थापनका लागि कदम चालिरहनु भएको छ। यसै सन्दर्भमा झापा क्षेत्र नम्बर 5 का सुकुम्बासीहरू के भन्छन् त भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ।
अहिले झट्टै देख्दा र हामीले हेर्दाखेरि चाहिँ अलिकति सरकार अलिकति उल्टो उल्टो चलेको हो कि जस्तो लागिरहेछ। तर यथार्थ चाहिँ के हो, किनभने त्यो त भित्र त हामीले बुझ्न सकेका छैनौँ। तर हामीले जति हेरेका छौँ, जति बुझेका छौँ, यस अर्थमा चाहिँ अलिकति उल्टो कदम चलेको हो कि जस्तो लाग्छ। अहिले चाहिँ मान्छेको भुँडीमा लात हानेर अगाडि बढेको सरकारप्रति चाहिँ मलाई अलिकति खेद लागेको छ सर।
भत्काउनु चाहिँ बिल्कुल नहुने कुरा हो, किनभने यहाँनिर हाम्रो श्रम लागेको हुन्छ, पुँजी लागेको हुन्छ, हामीले अब कति वर्ष मेहनत गरेर बनाइएको हुन्छ। यसरी चाहिँ भत्काउँदाखेरि चाहिँ अब हाम्रो जनजीवनमा अत्याधिक प्रभाव पर्छ। अब हामीले के गर्ने, कसो गर्ने, कहाँ गएर खाने, के गरेर फेरि बनाउने भन्ने कुरामा चाहिँ गम्भीर समस्या आइपर्छ।
जस्तो उहाँले व्यवस्थापन पनि गर्ने भन्नुभएको छ नि त।
व्यवस्थापन त गर्नुहुन्छ होला, तर अब वनको चरी वनमै रमाउने जस्तो हुन्छ, किनभने जहाँ जुन ठाउँमा आफ्नो श्रम गएको हुन्छ, पुँजी गएको हुन्छ, त्यसै ठाउँमा माया हुन्छ।
सुकुम्बासी अव्यवस्थित बस्ती, भूमिहीन सुकुम्बासी र दलित महिला सुकुम्बासीको विषयमा उहाँले जुन कुरा उठाउनु भएको थियो, त्यो कुरा हामीलाई पोजिटिभ लागेरै हामीले उहाँले जितोस्, उहाँको पार्टीले जितोस् र उहाँले सरकार बनाएर सुकुम्बासी समस्या समाधान गरोस् भन्ने नै हाम्रो इच्छा आकाङ्क्षा थियो। तर जुन तरिकाले यहाँ बसेका सुकुम्बासीहरूले सोचेर उहाँलाई भोट दिएर अहिले प्रधानमन्त्री हुनुभएको छ, ठ्याक्कै त्यो सोचेको भन्दा विपरीत भइदियो अहिले।
हामी यहाँ बसेको 17-18 वर्ष भयो। हामी जस्तै सुकुम्बासीहरू देशभरि युगौँदेखि बस्नु भएको छ। उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित धनी पूर्जाको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ व्यवस्था गरेर राखिदिनु भए हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ। अब ठाउँ ठाउँमा हामीले समाचारमा हेर्न पाउँछौँ, उहाँले चाहिँ अब ठाउँ ठाउँमा डोजर चलाइराख्नु भएको छ। अब त्यो चाहिँ सुकुम्बासीको व्यवस्थाको लागि चाहिँ त्यो सही होइन।